बालेन ग्रेट हो भाइ, यो चाहिँ यो गर है, यो बालेनसम्म नि भइरहेको छ नि, सुदनको त बाँकी छ मैले बोल्नु छ।
छ एकदम।
अब यो बोल्दाखेरि चाहिँ मलाई समातेर लाने भने प्लिज welcome, call गर्नु, मै आइपुग्छु त्यहाँ होइन। बालेनको विषयमा रवि त मसँग हुर्किएको भइहाल्यो, हामी बिचमा।
रविले कहिले राजनीतिमा सँगै जाउँ भन्नु भएन?
मलाई त कहाँ, मलाई त ऊ जेलमै बोलाएको थियो नि, मेरो भान्जा पनि त्यहाँ नाइके हो कि, ऊ पनि रेप केसमा परेको कि, गर्लफ्रेन्डले रेप केस हालिदिएर।
ए
मलाई मर्नुदेखि डरै छैन। यो हुती नभएको राजा भनिरहेको छु त मैले किन भने त, एउटा जनताले चाहिँ म त 3 करोडमा एकजना मान्छे हो नि त, मेरो स्पिच आज करोडले सुन्छ, रायन खगी खराब भयो सुन्थ्यो त,
तर भेट्नु भएको छ बालेन शाहसँग?
न उसले मलाई भेटेछ न मलाई त कति देख्यो होला, मैले त देखेको छैन है।
ए
मलाई त किनभने मेरो क्षेत्रकै मान्छे पऱ्यो एक हो, रवि पनि मेरै क्षेत्र, रवि त मसँगै हुर्केको हो।
ए
रविले त मलाई यो बोल्न चाहिँ स्टेजमा बोल्नुपर्छ दाइ भनेर घिसारेर लगायो कि, घिसार भने हात समातेर लगाएर पोखरामा बोलायो कि। यो रोकेकोमा चाहिँ मैले बालेनलाई अघि बिहानै एकदम ग्रेट बालेन भाइ भनेर भने कि। पछि यिनीहरूलाई के भयो, खतरा भयो, अनि यसलाई चाहिँ फसाउनै लग्यो, आखिर हिरो भयो। ए हिरो बाई मिस्टेक, त्यसलाई पोलिटिक्सको नलेज पनि छैन, इभन बालेनलाई पनि नलेज छैन। मैले देखिरहेको छु कि ओ हाम्रो सुदन भाइलाई पनि नलेज छैन, यो चाहिँ कन्फर्म कुरा हो। मेरो एनालाइसिसमा तिमी ट्र्यापमा छ भाइ। मैले गलत गरेँ भने मलाई पनि ठुन्नुपर्छ, मैले गलत नगर्दाखेरि मलाई ठुनेर मैले चाहिँ फाइट गरेर मेरो प्रमाण हालेपछि एभिडेन्स नहुन पनि ठुने देश हो कि यो देश। जेलमा त झन् मजा छ बाबु, जेलमा गएको कमाइ गर्नै पर्दैन, त्यसै मजाले खुवाउँछ त्यहाँ। मैले भोगेको कुरा हो, मैले त 23 दिन त अनुभव गरिहालेँ नि।
तपाईँको अनुभवले भन्छ। के कुरामा मजा देख्नुभयो त नि? आज हामीसँग मलाई लाग्छ एउटा इतिहास नै रच्नु भएको छ, नेपाली फिल्ममा सबैभन्दा बढी द्वन्द्व निर्देशन गर्नुभएको, नाम सुन्दा एकदम डर लाग्ने तर चर्चित र सबैको मनमुटुमा बस्न सफल राजेन्द्र खड्की हुनुहुन्छ। हामीले एकदमै सानैदेखि उहाँको फिल्महरू हेऱ्यौँ, उहाँको एउटा द्वन्द्व निर्देशन गरेका सबै पाटोहरू हेरेका छौँ र तैँले दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम thank you very much र सम्पूर्ण मिडियाकर्मीलाई मेरो नमस्कार। र हामी 3 करोड एउटा परिवार हो। अलिकति गाली गलौज गए पनि म कन्ट्रोल गर्छु होइन, राम्रोको लागि गर्ने हो हामी, हाम्रो राम्रोको लागि, हामी नेपाल देश चाहिँ बचाउनुको लागि नेपालीहरूको मन सफा छ। समय परिस्थितिले खराब भएकोलाई पनि समेटेर मैले यो बोलिरहेको छु कि अब आज बाबुले ऱ्यान्डम के सोध्छ अनि त्यसको उत्तर त म दिन रेडी नै छु होइन। म नर्मल मान्छे, भुइँ मान्छे हो है। र यो च्यानल हेर्नु भएको सम्पूर्ण मेरो चाहिँ प्यारो चाहिँ परिवार, दर्शक भन्दैन, परिवारलाई चाहिँ सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला।
अब हामी अलिकति देशको समसामयिक कुरामा जाउँ सुरुमा, त्यसपछि यहाँको हामी ब्याकग्राउन्डमा फेरि एकचोटि जाउँला। देशमा अहिले नयाँ सरकार बन्यो, बालेन सरकार। यो सरकारलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो सरकार
यो मैले एउटा भन्छु, बालेन सरकार भन्ने नै गलत छ कि। कहिले केपी सरकार भनेन, कहिले शेरबहादुर सरकार भनेन, कहिले प्रचण्ड सरकार भनेन। यहाँ सुन, यो अहिले जेनजीहरू छ नि, सरकार भनेको 3 करोडको सरकारमा काम गर्ने चाहिँ उनीहरू होइन सर्भेन्ट हो कि। सरकार कसैको हुँदैन कि, सरकार भनेको एउटा पार्टीमा सबै हुन्छ कि।
तर किन बनियो?
एकजनाले चाहिँ चलाउन सक्दैन कोही पनि, घरमा भात पकाएर त खान सक्दैन एक्लैले, हो कि होइन?
हजुर
कि होस्टेल बस्नु पऱ्यो होइन, कि ब्यारेकमा बस्नु पऱ्यो एक्लै एक्लै खाँदाखेरि, कि विदेशमा गएर रोजीरोटी गर्न जान खानु पऱ्यो कि।
हजुर। तर यो कस्तो बन्यो भने जस्तो चुनावको बेलामा पनि अब के बार बालेन सरकार।
यसो होइन, यसलाई पनि म नेगेटिभ लिँदैन। नेपाली फिल्म चल्दाखेरि राई हमालको र अनि राजेन्द्र खड्की दुईजनाको नाउँ चल्थ्यो कि, अहिले बालेन र रविको नाम छ कि चर्चामा हो।
हजुर।
या यस्तै भइरहेको छ यहाँ हो। वास्तविक हुनुपर्ने चाहिँ राई हमालको एक्सन चाहिँ के बालेनले गरेको पर्फेक्ट छ र डाइरेक्सन गरेको चाहिँ रविले गरेको यो पर्फेक्ट छ कि। यो भन्यो भने बालेन मात्र होइन कि रवि बालेनको र होल इन्टायर टिमले चलाइरहेको नेपालीहरूको चाहिँ सरकारै भनौँ न। अब चाहिँ अब कति दिन चल्छ कति दिन चल्दैन उहाँहरूको कामले डिपेन्ड हुन्छ कि।
तपाईँले के देख्नुहुन्छ यो उहाँको काम गराइ कस्तो होला?
म होइन, मलाई त काम गरेर मैले उसलाई एकदम ग्रेट भनेको छु। यो बालेनले एउटा चाहिँ के गरेको थियो भने यो ब्युरोक्रेसीहरू के दलहरू के यो चाहिँ जस्तो चाहिँ नेपाली सरकारको जागिर खाएको हो नि त होइन, यिनीहरू पार्टीको भएर गरेर ध्वस्त भएको, यो गर्नु पाउँदैन है।
स्कुलहरूमा बढीमा
गऱ्यो भने तिमीहरू विदेश जानु पनि रोकिन्छ, यहाँ पनि काम पाउँदैन। मुखले त बोलेको राम्रो हो।
यो काम त मैले 37, 38, 39 सालमा हेटौँडामा मैले लगभग 2 वर्ष ह्यान्डल गरेको हो कि। पछि म काठमाडौँ पनि आउनु पऱ्यो अनि मैले छोडिदिएँ कि। उनीहरूले हात जोड्यो कि, पहिला त न्यु खोजेको थियो होइन। म राति तँ राति चाहिँ तँ नाइके होइन, अहिले टेक्सटाइलको लिडर थियो त्यो। त्यो बेलामा यो आइसकेको थियो कि, यो थियो नि त पहिल्यैदेखि थियो होइन, यिनीहरूको चाहिँ क्याम्पिङहरू यो। अनि मैले भने तँ बिहान 4 बजे उठ्दाखेरि म त्यहाँ यसरी उभिरहेको तैँले देख्छस्, त्यसपछि मैले के गर्छु मलाई थाहा छैन तँलाई चाहिँ। यस्तो मजाले खाइरहेछ तिमीहरू, बोनस पाइरहेछ, 3000ले काम गरिरहेछ डे नाइट होइन। फर्स्ट हामीले फिल्ममा डे नाइट भन्छ नि, त्यो होइन, पहिला टेक्सटाइल सिकाएको डे नाइट। आज चाइना किन चाहिँ पपुलर भयो, किन पैसा कमायो भने डे नाइट काम गर्छ, किन जनता धेरै भएपछि डे नाइट काम गर्नु बाध्य हुन्छ। विदेशमा पनि त्यस्तै छ भाउ। त्यो बेलामा के 37 सालको 38 सालको कुरा गरेको टेक्सटाइलमा डे नाइट, डेमा 1500 नाइटमा 1500, 3000 गऱ्यो। त्यहाँ पनि यस्तै के, यो झोले यो साला नेतागिरीहरू गर्दाखेरि त्यहाँ राम्रो काम गर्ने आएको हाम्रो हेटौँडाको मान्छेहरूलाई चाहिँ घुमाएर गरेर टेक्सटाइलै खरानी बनाइदियो यार।
त्यस्तो भयो।
अनि यो अब यस्तैको पछि लाग्यो हामीहरू चाहिँ हो, म पनि लागेँ, तर मैले कसै पार्टीको फाइदा लिएन। मैले चाहिँ म माओवादीमा लागेँ, एकपल्ट चाहिँ मण्डली भएर चाहिँ त्यो राप्रपाको टाइममा लागेँ त्यो चाहिँ होइन। त्यो बेला लाग्यो, त्यो एजै त्यस्तो हो एउटा चाहिँ। म पनि त्यो बेला जेन्जी नै थिएँ भनौँ न होइन। तर अहिलेको त शिक्षित जेन्जी हो नि, हामी अशिक्षित हो, हामी वारियर हो। हामी स्पोर्टको मात्रै हुन्थ्यो कि पहिला पहिलाको चाहिँ पढाइमा कम हुन्थ्यो होइन। पढ्नेहरू चाहिँ जागिर खाने हिसाबले पढ्थ्यो, हामी चाहिँ पढ्ने थिएन कि। यो रोकेकोमा चाहिँ मैले बालेनलाई अघि बिहानै एकदम ग्रेट बालेन भाइ भनेर भनेँ कि।
तपाईँहरू भेट्नु भएको छ बालेन शाहसँग?
न उसले मलाई भेटेछ न मलाई त कति देख्यो होला, मैले त देखेको छैन है।
ए
मलाई त किनभने मेरो क्षेत्रकै मान्छे पऱ्यो एक हो, रवि पनि मेरै क्षेत्र, रवि त मसँगै हुर्किएको हो फिल्म लाइनमा।
ए हजुर। ए रविलाई नजिकबाट जान्नु भएको छ तपाईँले?
रवि त धेरै नजिक नि, रविले त मलाई यो बोल्न चाहिँ स्टेजमा बोल्नुपर्छ दाइ भनेर घिसारेर लगेर कि, घिसार भने हात समातेर लगेर पोखरामा बोलायो कि। अनि मैले माइकमा बोलेको थिएँ कि मैले त्यो बेला होइन, अब कहिले पनि नबोलेको चिजमा अलिकति हुन्छ नि होइन। अनि त्यो बोल्न सिकाएको फर्स्ट स्टेज चाहिँ मलाई दिएको।
भनेपछि रबि लामिछानेसँग सँगै यहाँ हुर्किएको।
मेरो त हेटौँडामा खाना महोत्सवको सबै स्पिच गर्ने, कसलाई बोलाउने, के गर्ने सबै डिजाइन गर्ने हो। पहिलेको मास्टर भएको हिरो हुन नपाएको होइन, तर राम्रो चाहिँ स्क्रिप्ट लेख्ने, गीत लेख्ने बुझेको भाइ हो त्यो।
त्यही त, रवि लामिछानेको यही बेला एउटा गीत पनि भाइरल भएको थियो क्या नेपाली फिल्ममा।
यो पहिला नै भएको, त्यही गीतले गरेर त ऊ जापान जान पाएको, डाइरेक्सन गर्न पाएको। त्यसपछि अमेरिका चाहिँ त्यही हिरोले हाम्रो त्यो बेलाको चाहिँ आशीर्वादमा हिरो पनि थियो रामकिन ढकाल होइन। अर्को नारायण गोपाल दाईको एउटा चाहिँ आत्मा भएको मान्छेले चाहिँ गर्दा ऊ अमेरिका गएको हो नि त भाइ।
भनेपछि तपाईँले रवि लामिछानेलाई नजिकबाट जान्नुभयो। तपाईँले चिनेको रबि लामिछाने कस्तो सानैदेखि देखेको भएर?
त्यो ए हिरो बाई मिस्टेक के, हामी कलेज पढ्दाखेरि यो बोल्यो भने म कलेज पढेको हो भन्छ कि, नत्र मान्छेले हावातालमा हुन्छ नि त। त्यो कलेजको एउटा च्याप्टर आउँछ कि इङ्ग्लिसमा, ए हिरो बाई मिस्टेक के। त्यसको एम यो पोलिटिक्स गर्ने त थिएनै थिएन सत्य कुरो गर्दाखेरि। ऊ है उसले त्यहाँ गऱ्यो होला अमेरिकामा होइन, ऊ सक्सेस भएन।
है
मान्छे त काम गर्छ सक्सेस, सबै सक्सेस हुँदैन नि।
हुँदैन।
त्यहाँ चाहिँ कसो छ भने धेरै ब्ल्याकलिस्ट परेपछि त्यो निष्क्रिय बनाइदिन्छ कि कुनै पनि, खालि लुकेर मात्र काम गर्नु पाउँछ, त्यो सकेन होइन। अनि फर्केर आएपछि आफ्नै फेरि आयो नि त होइन, आफ्नै मातृभूमि फर्केर आएर गिनिज बुकमा नाम राखेर उसले जुन करप्सन सम्बन्धी होइन न्युज 24मा भयङ्कर गरेको थियो नि त, त्यसलाई यिनीहरूले चाहिँ चलाइ चलाइ के। यो रविले त पहिला त यो मान्छेले चाहिँ अमेरिकन इन्टेलिजेन्स भन्छ नि, म त होइन भन्छु, किनभने त्यसको पहिलाको छ नि जुन उसले गरेको उद्धार गरेको, उसले गरेको यो कुरा हेर्दाखेरि पछि यिनीहरूलाई के भयो, खतरा भयो। अनि यसलाई चाहिँ फसाउनै लग्यो, आखिर हिरो भयो, ए हिरो बाई मिस्टेक। त्यसलाई पोलिटिक्सको नलेज पनि छैन, इभन बालेनलाई पनि नलेज छैन। मैले देखिरहेको छु कि ओ हाम्रो सुदन भाइलाई पनि नलेज छैन, यो चाहिँ कन्फर्म कुरा हो। बरु तिनीहरूभन्दा धेरै नलेज मलाई छ, किनभने म क्याम्पेनिङ गर्ने, भोट क्याप्चर गर्ने, भोट ठोक्ने हो। अनि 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 होइन, मलाई त्यो म हेड भयो।
त्यसो भए तपाईँ किन राजनीतिमा आउनु भएन भन्ने प्रश्न।
मैले जब 15,000 चाहिँ मुखले बोलेर ठोकेर चाहिँ 4 नम्बरलाई 1 नम्बर पुऱ्याएपछि it's a dirty dirty game. मैले एउटा दाइलाई चाहिँ कमल दाइलाई ऋण तिर्नु पर्थ्यो, मैले तिर्दिएको मात्रै हो, मेरो कुनै स्वार्थ थिएन। त्यहाँबाट मैले पोलिटिक्स बरु मेरो मार्सल आर्टमै जान्छु भनेर मैले चाहिँ यो पोलिटिक्सै इन्ट्रेस्ट नगरेको। मलाई त रूपचन्द दाईको पटमा हिँड्ने मान्छे हो, रूपचन्द दाई र म हो। रूपचन्द दाईले त मलाई उठ बाबुराजा भनेको थियो कि दाई मलाई पोलिटिक्स मनै परेन, किन हामी साहुको छोरालाई इन्ट्रेस्ट पनि छैन। कसले गर्छ भन्दाखेरि जो निकममा हुन्छ नि हो, जो अनि चाणक्य नीति पढाए हुन्छ कि धेरै जसो ब्राह्मणहरूले गर्छ कि चाणक्य नीतिहरू होइन। अब टाठा बाठाहरू छन् अनि गाँठ कमाएकोहरू घमण्डी भएर आउँछ, तिनीहरूलाई बेर दिन्छ कि। यसरी चाहिँ उनीहरूले पनि चलाउने हो। सोझा साझा टेक्सटाइलमा 3000, त्यहाँ लगभग लगभग 60,000 जति मान्छेले काम गर्थ्यो कि हेटौँडा औद्योगिक क्षेत्रमा, ध्वस्तै बनायो त्यो बेला चाहिँ।
यो तपाईँको भनाइबाट चाहिँ
यो युनियन भन्ने नै खारिज गर्नुपर्छ भनेको बालेन ग्रेट हो भाइ, यो चाहिँ यो गर है, यो बालेनसम्म नि भइरहेको छ नि, सुदनको त बाँकी छ मैले बोल्नु छ है।
छ, एकदम बाँकी छ।
अनि म के भन्छु नि बालेन मेरो, म I'm wrong maybe हुनसक्छ, मेरो एनालाइसिसमा तिमी ट्र्यापमा छ भाइ। एसपिपी पास गर, नेपाली जनताले ठोक्छ यार। ओ केपी ओलीलाई स्केप हो, शेरबहादुरले गोजाइ खायो, अझ तिनीहरू त बुढा बुढा भएर बचेको, जवानलाई त ढुटो हान्छ त अहिलेको त सबै। किन भन्दाखेरि त्यो भित्रको चाहिँ जसलाई ट्रस्ट गरेको मान्छे हुन्छ नि, त्यसले गद्दार गरेपछि त्यो मान्छे आगो हुन्छ कि। जो मान्छे do and डाईमा जान्छ नि त्यसले केही देख्दैन, त्यो जस्ट लाइक ए एबल के त्यो त्यस्तो हुन्छ त्यो मान्छे चाहिँ। त्यस कारण म के भन्छु भने गरेपछि नगरे भने अमेरिकाले गरिदिन्छ, वान वे ट्र्याकमा छ, गरेन भने है, अब गरेन भने अमेरिकाको ट्र्यापमा छ, इन्डियाको ट्र्यापमा छ। हेर भाइ यो तिमीहरू त जितेकै होइन यो है। किन भन्दाखेरि पुरा सैनिकलाई अन्डरमा राखेर, सैनिकलाई पनि राखेर यो गरेको, ब्यालेट बक्स चेन्ज गरेको सबैलाई थाहा छ यो। तै पनि किन भन्दाखेरि यो पहिलाका नेताहरूदेखि लिएर चाहिँ वाक्क दिएको भयो कि यो राजा देखेर पनि वाक्कै भएको हो कि क्या 58 सालदेखि 72 सालमा कुनै पनि यस्तो राम्रो काम गरेन क्या, खालि घुमाउने। अनि यो राजा पनि सोझो चाहिँ यसलाई चाहिँ उसको चाहिँ हुके बैठकले घुमाइदियो कि। अनि यो चाहिँ के इरिटेट भइरहेको टाइममा अनि फेरि चाहिँ एउटा के भन्छु भने यो रेभोल्युसन हुनुमा तिमीहरूको हात छैन पहिलो भाइ, पहिलेसम्म केपी ओली दाईको हात छ कि त्यो तिमीहरू त डुलोमा लुकिरहेको थियो त्यो बेला। जब चाहिँ साइबर रोक्यो नि, सबै बन्द गर्यो नि, अहिले म मात्रै होइन कि बिजनेसदेखि लिएर सबै सेक्टरमा चाहिँ एजुकेसनदेखि लिएर है, अनि त्यसपछि बच्चाहरू पढ्नेदेखि लिएर घरको गृहिणी पनि काम सकेपछि युट्युबमा हेर्ने, फिल्म हेर्ने, सबै मोबाइलमा, अब टिभी हेर्ने जमाना गइसकेको थियो कि। मलाई पनि मेरो 12 लाख सब्सक्राइबवाला चाहिँ मेरो ब्लग गरेको थियो बालेन भाइ, एउटा नोटिस गरेर मैले राम्रो लेसन दिएको थियो। 1.5 दिनमा 1.9 हेर्दाखेरि मेरो ब्लग गर्थ्यो भाइले है। तिमी जस्तो मान्छेले यस्तो चिज दबाउनु खोज्यो भने अनि अर्को निस्किँदैन। यहाँ सेयरमाथि सवा सेयर धेरै छ भाइ। अब मेरो 12 लाख भए चाहिँ मैले त खनेको, केपी ओली दाइलाई त प्रधानमन्त्री हुन भक्कु गालिएको मैले, नगर दाइ नगर, हामी गोर्खापत्र पढेर आएको भाइ के, रेभोल्युसनमा गएको मान्छे हामी चाहिँ होइन। यिनीहरू त जन्मेकै थिएन भन्नु, म सिधै भन्छु कि मै 16 वर्ष 17 वर्षको एजमा चाहिँ रेभोल्युसनमा गएको मान्छे नि त। स्कुलबाट 36 साल सुरु गरेको थियो नि हामीलाई त।
हजुर,
म त 36 सालदेखि थाहा पाएको कुरा गर्छु कि म चाहिँ होइन।
तपाईँ चाहिँ कतिको इरिटेटेड हुनुहुन्थ्यो त्यो सरकारदेखि पुरानो, जस्तो अब सबै भन्नुभयो?
म आफै खनिरहेको थिएँ त, मैले त यस्तो यो हविगत हुन्छ भनेर 9 महिना अगाडिदेखि बोलिरहेको छु। 9 महिना अगाडिको राजेन्द्र खड्कीको इन्टरभ्यू हेर्नु, मैले यो सुषा दिदीलाई पनि आमा बनिदिनु भनेको थियो। सन्दुक रोही दाईलाई तपाईँ चाहिँ अहिलेको चाहिँ अब यो चाहिँ आमा बनेछ भने आमा बनिदिनु हुन लागेको थियो कि, त्यो थाहा भइहाल्छ नि त। अनि सन्दुक रोही दाई तपाईँ प्रधानमन्त्री भइदिनु, तपाईँ आँखाको भगवान् हो भनेको थियो कि। ठ्याक्कै उल्टो देखेँ कि अब यो के भयो, जेनजीको नाउँमा सिद्धियो, जेनजी त कोही छैन होइन। मैले त भने अस्ति मैले एउटा स्ट्याटस हालेको थियो, अब चाहिँ जेनजी भनेको 40 भन्दा माथिको लागि के होइन, यो होइन कि 40 भन्दा माथिको लागि जेनजी भने हुन्छ। किन भन्दाखेरि 75-80% त 40 भन्दा माथिको मान्छे नै छ, 35-40 को मान्छे छ, कहाँबाट जेनजी हो त? अनि यो जेनजीको सरकार पनि नभन्ने प्लिज, त्यो जेनजीहरू मरिसक्यो।
वास्तविक जेन्जीले गोली नै खायो।
मैले त दागबत्ती दिएर आइसकेको हो, त्यो के पिण्ड चढाएर आएको, दागबत्ती होइन कि पिण्ड चढाएर आएको। मैले चाहिँ हिउँ पर्दाखेरि पनि म कालीगण्डकीमा नुहाएर मैले मेरो टिकटकमा छ,
ए
मैले पहिला प्रण गरेको थिएँ कि जेनजी मरिसकेपछि म यसपालि दसैँ तिहार मानेन भने मानेन भाइ, मैले मानेन।
ए हजुरले दसैँ तिहार मान्नु
म यो लगभग लगभग रिसेन्टली 1 महिना भयो होला, मैले हिउँ पर्दाखेरि मुक्तिनाथ जाँदा त्यसको लागि गएको म
भनेपछि त्यो अवस्थामा देश समग्र रोइरहँदा तपाईँ पनि रोनुभयो भनौँ न।
त्यो घाममा। म त कहाँ जेनजीको दिनमा मेरो सुटिङ रोकेर जेनजीसँग त हेटौँडामा भागै लिएको छु, त्यो पनि हालेको छु, डेट सुद्धा हालेको छु मैले।
ए
म चाहिँ त्यो जेनजीको लागि गएको होइन, म यो करप्सन यिनीहरूलाई गरेको जातिको विषयमा मैले चाहिँ त्यहाँ मुखै छोडेको छु कि।
किन गयो होला राजेन्द्र खड्की? राजेन्द्र खड्कीलाई दुई चार खाना प्रब्लम छैन नि।
यहाँ
मैले त धेरै चाहिँ नेपालीहरूको प्रब्लम देखेर त्यसको लागि त्यसो नहोस् न, दुई साग खाउँ, स्वास्थ्य शिक्षा रोजगार देऊ, खुसीले खुसीले मनाऊ। वीरेन्द्र राजाको पहिलो कार्यकालमा चाहिँ भयङ्कर खुसी खुसी थियो होइन, जनआन्दोलन हुनुभन्दा अगाडि 36 साल 35 सालसम्म खुसी थियो कि 36 सालदेखि चाहिँ अब राजाले पनि दमन गर्न थाल्यो देश बचाउनलाई, सही रहेछ कि। तर उहाँले चाहिँ जनतालाई नहानिकन नेताहरूले चाहिँ महेन्द्र सरकारले जस्तो कि गर्नुपर्ने उहाँले चाहिँ जनता मान्ने जनतालाई रेभोल्युसन गर्ने बाध्य बनाइदियो कि त्यो पनि वैदेशिक आखिर लास्टमा आएर बिचरा मारिदिइहाल्यो त।
मान्छे खुसी कसले लुट्यो देशको?
खुसी जम्मै राजा वीरेन्द्र मरेपछि गइसक्यो। त्यही दिन भनेको मैले कि जब राजा वीरेन्द्र गयो नि, त्यत्रो आर्मीको चिफ, त्यत्रो आर्मी नेपालको आर्मी भने संसार हाँकेको, त्यत्रो पुलिसको चाहिँ संसारको अब्बल पुलिस भनेको थियो नेपालमा होइन, खुफिया पुलिस भने सबै आयो नि त। राजै मऱ्यो। अनि राजाको सेक्युरिटी त्यत्रो, म गएको छु कि दरबारमा राजामाथि हेर्न गएको छु कि यो रोयल फ्यामिली धेरै मरेसँग यो राजालाई मैले हेरेको छु कि फिल्म, त्यत्रो सेक्युरिटी भएको ठाउँमा राजै गयो भनेपछि अनि हाम्रो देशको चाहिँ छ त, हाम्रो देशमा त्यही बेला वैदेशिक हस्तक्षेप भइसकेको थियो कि।
खुसी। ए हजुर। जस्तो तपाईँले अघि भन्नुभयो शेरबहादुर दाई दाई भनेर सम्बोधन गर्नुभएको छ।
म जम्मै पाबन्दी हुँदा पनि दाइ भन्छु म, राजा एउटालाई चाहिँ राजा भन्छु।
ए तपाईँको राम्रो चिनजान हो।
किन भन्दाखेरि यो 3 वर्ष 4 वर्षको लागि के भन्ने भने कि त्यो कुन बेला टुङ्गै छैन। म त बालेन भाइ नै भन्छु, सुदन भाइ नै भन्छु तिम्रो उमेरको हिसाबबाट है। म बाबुराम दाई त्यो प्रधानमन्त्री हुँदाखेरि त सबैले नमस्ते गरेको थियो, मलाई भेट्न आउँदा मैले लाल सलाम भनेको थिएँ, म माओवादी पार्टी भएकोले। मैले दाई प्रधानमन्त्री कार्यालयमा के दाई अब माओवादीको उठ्ने यो गरिब निमुखाको हात पनि नमस्तेमा जोडेपछि तपाईँ कहाँ पुग्यो? म लामो कुरो गरेन दाइ, राम्रो गर्न लाल सलाम भनेर यति बोलेको थियो। अनि बाबुराम दाई प्रधानमन्त्री हुँदा उहाँले पनि बोलेको थियो कि। अनि रायन बाबुले भने जस्तै म अनि सम्बोधनको कुरा थियो कि यो फलाना फलाना यो जो छ नि यो भन्ने दाइ मलाई यो सम्बोधनमा समय खर्च गर्न चाहँदैन पनि भनेको थिएँ कि मैले बोलिहालेँ।
हजुर।
अनि रायन बाबुले भनेछ, रायन बाबुले भने जस्तै लाल सलाम अब यो नगरौँ, पोइन्ट टु बी the पोइन्टमा भनेर हामीले छिटै चाहिँ आधी घन्टा पनि लागेन कि सघाइदिएँ कि च्याप्टर क्लोज गरिदिएको।
जस्तो अब अहिलेको सरकारले एकदमै सरकार बनेको भोलिपल्ट नै भनिन्छ नि ठुला माछाहरू पक्राउ पर्न थाले, धमाधम परे। जस्तो पूर्व प्रधानमन्त्रीलाई कसैले छुने आँट छैन भनिरहन्थे, तर गृहमन्त्री आउनुभयो सुदन गुरुङ, उहाँले एक्सन लिनुभयो, समातिनु भयो।
होइन
यो कुरालाई हजुरले कसरी हेर्दै हुनुहुन्छ?
मैले के भन्छु, रुल्स ल भनेको कसलाई हो? 3 करोडलाई हो नि त। पैसा हुनेलाई हुँदैन रहेछ भाइ। यो देश यस्तो हो कि 1 अर्ब खायो भने 5 करोड ढडिहालेर निस्किन्छ, 2 वर्ष जेल बसेपछि जो मिना हुन्छ, that's a wrong. अनि जस्तो कि यो त्यहाँ यो ठगी छ नि, यो फाइनेन्सको ब्याङ्कको यो करप्सन गरेर ठगेको मान्छेलाई होइन, उसले चाहिँ 5 अर्ब खान्छ, अहिले त 17 अर्ब 13 अर्ब 6 अर्ब यिनीहरूलाई गएर जेलमा हाल्छ। त्यो होइन कि पैसा कहाँ छ, त्यो पैसा ल्याएर चाहिँ होइन गरिबहरूलाई जो जो परेको त्यसलाई दिनु पऱ्यो, बाँकी भएको पैसा चाहिँ नेपाल सरकारमा आएर त्यो पैसालाई चाहिँ स्वास्थ्य शिक्षा रोजगारमा लगाउनुपर्छ कि समातेर केही हुँदैन। यो नाटक हो।
जस्तो ओली समातिने हो।
अब त म भन्छु ल, ओली समात्यो अरे ल, कम्बोडियामा भएको त्यो त अरब पैसा चाहिँ ल्याउन सक्छ त बालेन? म भन्छु नो, पोसिबलै छैन। किनभने त्यो पैसा सबै डलरमा कन्भर्ट भइसक्यो, विदेशमा गएको पैसा ल्याउनलाई धेरै गाह्रो छ हो। अहिले ब्याङ्कमा पैसा निकाल्न क्युमा बसेर आफ्नो पैसा निकाल्न गाह्रो छ, साइन मिलेन के मिलेन भनिन्छ, हो कि भन त। अनि शेरबहादुर राईको चाहिँ सिङ्गापुरमा भएको युकेमा भएको पैसा चाहिँ फिर्काउन सक्छ त? अनि प्रचण्ड दाईको चाहिँ दुबईमा भएको पैसा फर्काउन सक्छ त? सबै डलरमा कन्भर्ट भइसक्यो। अझ युकेमा अहिले के भन्यो फेरि अब चाहिँ शेरबहादुर दाई र आर्जु भाउजूलाई समात्ने अरे के होइन, हङकङमा समात्ने अरे के। अब चाइनाको विरोधीमा सरकार यहाँ गठन भएछ, हङकङले दिन्छ एउटा कुरा, इन्टरनेसनल लले पनि खाएको छैन। अहिले ल तगडा भयो भने त यो अहिले यो जुन भइरहेको छ नि काण्ड, त्यो रोक्नुपर्ने हो नि त। ल भनेको साइडमा खल्तीमा हाल्छ, नेपालमा खल्तीमै हुन्छ ल, हुने खाने मान्छेको खल्तीमा हुन्छ। र अर्को एउटा म भन्छु कि महामहिम मोदीजीले विजय माल्यालाई समात्न सक्थेन है, युकेको सिटिजन रहेछ, पैसा भएपछि संसारको जहाँ पनि सिटिजन पाउँछ।
त्यो त्यसमाथि रक्सी नै एक करोड चान्चुनको रक्सी खाने दाई होइन, प्रचण्डले कति खाएको छ, अरू झलनाथ दाईले, मान दाईले, कसले कसले, यो गगन जो बाख्रा चोरले, यिनीहरूको पैसा त सबै त विदेशमा गइसक्यो, मान्छे लगेर थुनेर हुन्छ भने के?
भनेपछि थुन्न चाहिँ पर्छ कि पर्दैन जस्तो
किन पर्दैन यार? मैले गलत गरेँ भने मलाई पनि थुन्नुपर्छ। मैले गलत नगर्दाखेरि मलाई थुनेर मैले चाहिँ फाइट गरेर मेरो प्रमाण हालेपछि एभिडेन्स नहुन पनि थुने देश हो कि यो देश। यहाँ नेपालमा एउटा सजिलो के छ भने बालेन यो चाहिँ चेन्ज गरेर मैले त भनेको है, चेन्जै गर्नुपर्छ भाइ। कुनैलाई पनि मैले जेलमा बस्दाखेरि यो 23 दिनमा 75% निर्दोषहरू देखेँ कि हो। जसले मुद्दा हाल्यो नि पूर्वपक्षमा हाल्छ, फेरि वर्षौँ वर्ष झुल्याउँछ हो। ल ठिक छ, मुद्दा लडेर हाल्यो रे, त्यो मुद्दा हाल्ने मान्छे हार्यो भने त्यसलाई जेल हाल्नु पऱ्यो कि, अनि त्यसको क्षतिपूर्ति तिर्नु चाहिँ कानुन बनाउनु पऱ्यो कि, अनि मात्रै यो करप्सनहरू रोक्छ है। होइन भने यसो जेलमा अब केपी ओलीलाई के छ, ओ अहिले चाह्यो भने तुरुन्तै गएर हस्पिटल बस्यो, त्यो बुढो त्यहाँ पनि बसिरहेको थियो। जेलमा त झन् मजा छ बाबु, जेलमा गएको कमाइ गर्नै परेन, त्यसै मजाले खुवाउँछ त्यहाँ। मैले भोगेको कुरा हो, मैले त 23 दिन त अनुभव गरिहालेँ नि।
तपाईँको अनुभवले भन्छ। के कुरामा मजा देख्नुभयो त अनि?
त्यहाँ एउटा अलगै एउटा हस्टेल के, एउटा हस्टेलमा विभिन्न जातको मान्छे हुन्छ नि त, त्यहाँ त फरेनरहरू पनि सबै छ त्यहाँ होइन।
हजुर हजुर।
त्यो एउटा अलगै दुनियाँ हो कि, खालि बाहिर आउनु नपाउने सुविधा सबै छ त्यहाँ।
जस्तो अब जेनजी आन्दोलनमा त्यति धेरैजनाले चाहिँ ज्यान गुमाउनु भयो, यहाँ पनि एकदम भावुक बन्नुभयो भन्नुभयो, दसैँ तिहारै मानिन। अहिले जुन सरकार, जुन पूर्व सरकारमाथि त्यही जेनजी आन्दोलनको आरोप लागिरहेको छ र ती प्रतिवेदनको आधारमा पक्राउ,
त्यो त उस्काएपछि त लाग्छ नि बाबु। यहाँ सुन न, मैले के भने मैले फाइट गरेँ, म बम ब्लास्टिङदेखि सबै गर्छु होइन, केही बेर मेरो मान्छे मऱ्यो भने त मलाई समात्छ नि त पहिला, करेक्ट? किन मैले गर्दाखेरि गरे हो नि त उसले,
तर कार्यकर्ताहरू विरोध गरिरहेका छन्।
त्यो त जसले पनि गर्छ नि यार।
त्यो विरोध गर्नेलाई के भन्नु छ? अहिले माइती घरमा दिनौँ आएर पक्राउ गर्नु हुँदैन, प्रतिशोध भयो भनिएको छ क्या।
होइन भोलि हेर यहाँ सुन न, यो त स्थिर हुनेवाला कोही पनि छैन, 5 वर्षपछि गइहाल्छ, अनि अर्को आयो भने अर्कोले पनि त्यस्तै गर्छ होइन। म त के भन्छु भने हिंसाले होइन शान्तिले दिमाग लगाएर फाइट गरौँ भन्छु कि, नमार्यौँ। त्यो जेनजीको छ नि एकजना आमालाई चाहिँ सांसद बनाइदियो अरे होइन, त्यसरी सेन्टिमेन्ट बटुलो हुँदैन। 76 जना छ के, त्यो आमाले त्यो बाउले त्यो छोरा छोरीलाई खर्च गरेर, मैले भनिरहेको छु त्यो पनि याद छ कि, यत्रो खाइ नखाइ खर्च गरेर एजुकेसन दिएर यो बच्चाले राम्रो गर्ला अनि हाम्रो पनि बुढेसकालमा भविष्य जाला, सरकारले गर्नु त होइन, यो सरकारले लुटेर खाने मात्रै हो, रेमिटेन्स खाने, भ्याट ट्याक्स खाने, मोज गर्ने हो है। यो एक किसिमको राणा शासन जस्तै हो यो पनि। जनताको सरकार भन्छ, जनताको सरकार कहाँ छ? जहिले पनि गरिबका गरिब छ जनताहरू हो। त्यस कारण मैले के भन्छु भने जबसम्म त्यो 76 जना चाहिँ जेनजीका परिवारहरूले चाहिँ एउटा एजुकेसनमा, जबमा होइन, यसो सभासद बनाएर काम छैन। यो प्रचण्डले गरेको हो पहिला, पढ्नै नआउने, यहाँ पनि पढ्नै नआउने। अब भन्यो भने गृहमन्त्री भाइलाई राम्रोसँग नेपाली पढ्नै आउँदैन, अर्काको गाइडलाइनमा हिँड्छ, ठुल्ठुलो कुरो गर्छ। अब यहाँ फ्याच्च मैले बोलिहालेँ कि त्यो भाइले मलाई त्यो स्पिच दिन मजा थियो कि रोटरी क्लबमा होला सायद। अब चाहिँ तलब नदिने, एक गाडी साडी यो ट्याटेर टुटु यो जाम नगर्ने भने भाइ तिमीले त्यही गाडीमा हिँडिरहेछ त, अनि तिमी र पुरानोमा के फरक पऱ्यो भाइ? अनि तिमीले चाहिँ एउटा फेरि के भनेको छौ भने तिमीहरूको विरोध गर्नेहरूलाई चाहिँ कडा कारवाही हुन्छ, साइबर चाहिँ केस लाग्छ अरे के, अनि तिमीहरूले गरेको काममा चाहिँ के केस लाग्छ त भाइ? जनताको आवाज हो, सुनिदियो के, विरोधीलाई माया गर भन्छ के, उसले राम्रो लेसन दिइरहेको हुन्छ के। म त त्यसो सम्झिन्छु है,
अब यो सरकारले चाहिँ सरकार बनेको भोलिपल्टै त्यसरी भनौँ न बिहानै पक्राउ गर्ने विषय अथवा त्यसरी एक्कासी एक्सन लिने विषय चाहिँ कतिको आवश्यक थियो यो बेला? हजुरले चाहिँ कसरी हेर्नु भएको थियो? जस्तो अब पूर्व प्रधानमन्त्री पक्राउ गरिहाल्ने
एउटा समाधान दिनुपर्छ भाइ।
पर्थ्यो।
किन भन्दाखेरि कोरियामा छ नि यो त अझ गलत भन्ने छु म के, ढिला र गलत भयो भन्छु कि नेपालको चाहिँ कानुनले होइन। समूह थापा दाइले भन्छ नि सबै चाहिँ स्क्याम हुन्छ हाम्रो पनि, यति यसलाई खुवाउने, यति यसलाई खुवाउने, यो केस यसो पल्टाउने, अनि आफूसँग अपोजिसनको न्यायाधीशलाई चाहिँ त्यो तक गर्छ नि त, पक्ष विपक्षको चाहिँ उनीहरू मिल्ने अनि झुल्याउने अनि पेसी हालिदिने, लास्टमा चाहिँ ऊ गल्छ, पैसा अलि जति सक्छ बेसी ल्याउँछ, निस्किनु परेपछि पैसा हाल्छ। हेर हस्पिटल र केस परेपछि पैसा हाल्छ कि, पुलिस केस परेपछि कहाँ कहाँबाट पैसा ल्याउँछ कि, मरेर पनि ल्याउँछ। भोलि उसले 10 वर्ष 20 वर्ष लाओस् त्यो ऋण तिर्नलाई, आफ्नो परिवार निकाल्न ल्याउँछ कि पैसा। अनि यिनीहरू ठ्याक्क माथि पुगिसकेपछि अनि केस के गर्ने हो भन्ने कुरा हुन्छ, उनीहरू मिलेर गरेर हुन्छ। समुदायले त भनिहाल्यो नि,
भनेपछि अब जुन सरकारले जुन खालको
होइन? यो समात्नु त मैले के भने कोरियामा राष्ट्रपति हुँदा हुँदै समात्यो भने मैले भन्छु कि यो अहिले राष्ट्रपतिलाई किन नसमातेको कि? ल भनेको कोरियाको जस्तो हुनुपर्छ क्या भाइ। यो राष्ट्रपतिको चाहिँ छोराको त 9-9वटा चाहिँ घर सारा सम्पत्ति छ नि, हिजो त भनिहाल्यो नि एकजना दाइले, यो त दुध बेचेको मैले देखेको छ, यो यसले चाहिँ घिउ बेचेको थाहा छ मलाई भनेछ नि त। यो मान्छे चाहिँ यसरी बस्दाखेरि यो कोरियाको त अलिकति उत्तर कोरिया होइन दक्षिण कोरियाको शैलीमा त जाऊ न भाइ, त्यहाँ त राष्ट्रपतिलाई लगेर थुन्ने त करेन्ट राष्ट्रपति है, फेरि यो रिटायर होइन।
अब हामीले राजेन्द्र खड्कीज्यूको यो जुन सम्बोधन, जुन खालको अभिव्यक्तिबाट के बुझ्न सक्छौँ कि अहिलेको सरकारप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ या यो सरकारप्रति के?
होइन, त्यो त हेर्नै बाँकी छ नि। भर्खर बच्चा जन्म्यो यार, बच्चा जन्म्यो, बच्चा बामे सर्नु पर्यो, हिँड्नु पर्यो, चाहिन्छ नि।
तर समर्थन कस्तो होला?
एकैचोटि त कहाँ हुन्छ, दिनको दिन रातको रात हुन्छ भनेको नि।
तर तपाईँको समर्थन चाहिँ कतिको हो यो टिमलाई?
राम्रो काम गर्ने मैले सबैलाई समर्थन गर्छु म, जोसुकै होस्, चोर होस् कि डाका होस् कि, मेरो विरोधीलाई त मैले भन्छु नि उसलाई केही नहोस्, मेरो आशिक लाओ भन्छु म। किन त्यो विरोधी गर्ने मान्छेको पनि परिवार हुन्छ, उसले पालिरहेको हुन्छ क्या भाइ। म त्यो एङ्गलबाट हेर्छु कि मेरो चाहिँ, बुझ्यो
यो सरकारले सुरुमा गरेका निर्णयहरू, कामहरू, केही कुराहरू चाहिँ कतिको सान्दर्भिक?
होइन? यसो छ यहाँ, यो त देखेको कुरा भयो होइन।
हजुर,
यो नेपालको ल एन्ड अर्डरबाट चलेको छैन कि, यो चाहिँ बाह्य शक्ति भनौँ न, दुइटै देश त छ होइन। बाह्य शक्तिले जियो भने त्यही गर्छ यिनीहरूलाई। म यिनीहरूलाई केही भनेन कि मैले अघि पनि भने वान वे ट्र्याकमा छ, तिमी यो बोल भन्छ त्यही बोल्नुपर्छ, तिमी यो गर भन्छ त्यो, किनभने तिनीहरू त टप टप लिडरहरू, टप टप देशहरू हो नि त उनीहरू। उनीहरूलाई सिस्टम यस्तो सानो हाम्रो देश कसरी चलाउनुपर्छ उनीहरूलाई थाहा छ नि। उनीहरूको एउटा चाहिँ भनौँ न हाम्रो वडा अध्यक्ष जसरी चलाइन्छ नि यो देश त।
अब यो विदाउट प्रुफ नै भनौँ भने त यहाँले केही आधारमा बोलिरहनु भएको छ होला। अहिलेको सरकारले फेरि एकदमै पुराना जुन रेसिपीहरू थिए अथवा हिजोका दिनमा गर्न नसकेका, बालेनले गर्न नसकेका जुन भनौँ न पावर नभए भोलि गएर फेरि तपाईँलाई भनौँ न धमाधम पक्राउ परिरहेका छन्, केही फ्याट्ट केही बोल्दा अप्ठ्यारो सरकारमाथि भएर तपाईँमा पनि केही चल्ने हो कि त्यो डर हुँदैन?
म त सेलुटै गरिरहेको छु नि, मलाई मर्नुदेखि डरै छैन, माछा जेलमै बम बनाइन्छ, म त बनाउनु सक्छु, जे भेटा त्यो बनाउँछु। अनि त्यहाँबाट अहिले उनीहरूले संयम भएन, यिनीहरूले चाहिँ साइबरलाई क्याच गर्ने, धम्काउने यो गर्यो भने भाइ हिजो तिम्रो आज छ अर्को आउँदैन, स्ट्यान्ड बाई छ भाइ। अहिले त कस्तो चारवटा पार्टी छ है, माओवादी, एमाले, काङ्ग्रेस, मधेसी फोरम, चारवटा पार्टी छ।
अब यस्तो बम बनाएको कुरा गर्दा त फेरि सरकारले पक्राउ गर्ला नि,
मैले गरिरहेको छु, के गर्ने, मैले गरिरहेको मान्छे हो नि, राजेन्द्र खड्की फाइट एक्टर हो नि, नर्मल मान्छे हो त। हँ,
सरकारले पक्राउ गर्ने सम्भावना देखिन सक्छ नि त यस्तो बोल्दा त, अथवा यस्तो भन्दा के त्यो डर हुँदैन?
मैले 3 करोडको नेपालीको लागि मैले बोल्दाखेरि एक राम्रो घर राम्रोलाई सेल्युट भनिरहेको छु मैले, होइन?
हजुर,
मैले साइबरलाई चाहिँ सुन, दुश्मनलाई पनि सुन, त्यो दुश्मन होइन, 3 करोड हामी नेपाली परिवार हो, चित्त नबुझेको कुरा बोलेको हो, त्यसलाई चाहिँ मलाई कन्भिन्स गर्ने जरुरी छैन। 3 करोडलाई कन्भिन्स गरेर क्या अब हामी यस्तै स्टेप लगायो, जस्तै बालेनले गरिरहेको छ नि त, अहिले सुदनले पनि गरिरहेको छ नि त, अहिले त बोलेको छैन नि त कसले पनि हो। खालि मैले के भनिरहेको छ नि, विदेशी नीतिमा चाहिँ नजानु, एसएसपी चाहिँ एसपिपी चाहिँ पास चाहिँ नगरिदिनु, किनभने हाम्रो तगडा देश चाहिँ चाइना उता छ, इन्डिया उता छ है। हामीले देखिरहेछ कि युक्रेन कस्तो भयो, अहिले गल्फ कन्ट्री कसो भयो, भोलि नेपालीमा यहाँ भयो भने विदेशीहरू यहाँ बस्दैनन्, मर्ने नेपाली नै हो। अब यो बोल्दाखेरि चाहिँ मलाई समातेर लाने भने प्लिज welcome, call गर्नु, मै आइपुग्छु त्यहाँ।
तर डर छैन देशको बारेमा बोल्नु भएको छ।
मैले त यिनीहरूलाई के भनेको छु, यो मात्र उसलाई मात्र हो, राजालाई सुद्धा फटा राजा, यो हुती नभएको राजा भनिरहेको छु त मैले किन भने त? एउटा जनताले चाहिँ, म त 3 करोडमा एकजना मान्छे हो नि त, मेरो स्पिच आज करोडले सुन्छ, राजेन्द्र खड्की खराब भयो सुन्थ्यो त। एउटा सानो काम मैले गरेको थियो, त्यसको बाउको चाहिँ 40,000 चाहिँ स्यालेरी छ भन्दाखेरि यङ एजमा मैले पनि मोटरसाइकल एक्सिडेन्ट गरेको थिएँ कि, मैले ठेक्न सक्ने भने छोडेको त आज मलाई करोडले हेऱ्यो, करोडले मलाई विस गर्यो।
मान्छे जति चाहिँ छुच्चो ज्याद्रो भए पनि बुझ्ने रहेछ भनेर भयो। कतिवटा मेरो कमेन्ट हेर्नु न बाबु।
कहिलेकाहीँ यसरी बोलिरहँदा चाहिँ घर परिवार अथवा नजिकको शुभचिन्तक जसलाई तपाईँले उहाँहरूले के भन्नुहुन्छ, यस्तो नबोल्नु, यस्तो नबन्नु?
होइन, म भने मेरो बुढीले बुझिसक्यो। मेरो बुढीले के भन्छ, मुख चाहिँ नसर्दियो भन्छ कि होइन।
ए
अनि यो हतियारको कुरा पनि गर्ने, म त लाइसेन्स होल्डर मान्छे हो हेर भाइ, हो।
हजुर,
जबसम्म कानुनले मलाई दिएछ नि त, मेरो सुरक्षालाई दिएको हो नि त। सिकार खेल्ने बेलामा 30,000 तिरेर सिकार खेल्न पाउने भने लिएको हो नि त। त्यो पनि म एक्सन डाइरेक्टर भएको 30औँ वर्षपछि लिएको त। मैले प्रुभ गरेँ भने त मैले त आर्मीसँग के के हतियार हो सबै चलाएकै हो, हो। अनि माओवादीको AK-47 सबै चलाएकै हो, GPMG चलाएकै हो, एम्बुस कत्रो कत्रो हुन्छ म आफै बनाए आफै गर्ने हो। मैले के भन्न खोजेँ भने म सत्य बोला बोला मलाई चला भने मेरो 100 जना त रेडी छ नि त। कसरी बनाउनु पनि मैले त सबै त भिडियो खिचेर आएको छु नि त, पोस्ट गरिन्छ नि त। अनि पोस्ट सबै नेपालीहरूले सिकेन, अनि त्यसै मर्ने उसै मर्ने भएछ सबै मर्छ नि। भोलि ब्यालिस्टिक खानु भन्ने खाएर मरौँ भन्दा त आफै आफै मरौँ न, अब त्यसै मर्ने भइसक्यो उसै मर्ने भइसक्यो। अहिले तिमी भनेर मैले अहिले 187 तिर तेल चलाएँ गाडी, अब तेल हालेर आएको मैले चाहिँ होइन। त्यो तेल बढ्ने बित्तिकै खाद्यान्न बढ्यो नि, इन्कम खोइ। यिनीहरू 12 लाख कति लाखलाई चाहिँ जब दिने भन्छ कि वर्षमा, कहाँ दिने? त्यो खोलाइदियो।
आज प्रश्न बुझ्न पाएँ। मलाई लाग्छ दर्शकहरूले पनि पहिले पनि बुझाउनु भएको थियो होला, अहिले पनि बुझाउनु भयो।
होइन, म सुदनलाई त राम्रो बुझ्दैन पनि होइन, किन उसको बुझेको छैन। उसले आफै भनिरहेको छ सन्दुक रोहित दाईको हाम्रो फादर हो, हाम्रो बारबार फाउन्डेसन हाम्रो चलाउँछ भनिरहेछ त। म त्यो भाइको विषयमा पनि कुरा गर्दैन होइन। बालेनको विषयमा रवि त मसँग हुर्किएको भइहाल्यो, हामी विष्णु।
रविले कहिले राजनीतिमा सँगै जाउँ भन्नुभयो होला?
मलाई त कहाँ, मलाई त ऊ जेलमै बोलाएको थियो नि।
ए
मेरो भान्जा पनि त्यहाँ नाइके हो कि, ऊ पनि रेप केसमा परेको कि, गर्लफ्रेन्डले रेप केस हालिदिएर। अनि उसले चाहिँ रवि दाईले तपाईँलाई बोलाएको छ मामा भनेको थियो कि, यो गएन म।
जानुभयो।
मैले एउटा म्यासेज पठाएँ कि हेर रवि, तेरो नाउँबाट चाहिँ मान्छेले होइन तँलाई फसाएर चाहिँ मान्छेले पैसा तेरो विश्वासमा पैसा दिएको छ, त्यो पैसा फर्का बाबु म आउँछु भनेको थिएँ कि, तिमी सही मान्छे हो भनेर मैले म्यासेज पठाइदिएँ कि होइन। किन जति पनि पैसा डुब्यो त रविको कारण डुब्यो नि त हो। मेरो कारण चाहिँ मेरो विश्वासमा पैसा हालेर डुब्यो भने मैले उकास्नु त पर्छ नि। अबको सरकार आएछ उकास दियो, त्यो जेबी राईलाई लिएर आऊ। अनि अर्को कुरा भन्छु के, अब भन्यो म त सिधै भन्ने मान्छे हो, बाल मतलब छैन, मान्छे राति सुत्नु छ मर्नु छ, भोलि बिहान उठ्यो भने आउनु छ होइन, बाँच्यो भने मेरो साथीहरू त 12-13 जना मरिसक्यो सुत्दा सुत्दै, धेरै सुतेरै मर्छ। एउटै छ यो अहिले जेन्जी भनेको छ, हार्ट एट्याक भन्छ। हेर बालेनले मेयर हुँदाखेरि के 2 वर्षसम्म ग्रेटर नेपाल चुच्चे नक्साको कुरा गरेको थिएँ। केपी ओलीले यही बोलेर केपी ओलीलाई चट भयो है, उहाँको घमण्डले पनि चट भयो, उहाँको आसेपासेले अथाह पैसा कमाएर पनि चट भयो। सबै 101 फाइटर छ त्यहाँ, साँच्चै भनेको मैले है। प्रचण्ड दाईसँग पनि वाइसिएलको 101 छ, युथ फोर्स 101 छ, तरुण दलको 101 फाइटरहरू त बाँकी छ है त्यहाँ। यो चाहिँ नसोच के, तिनीहरू कस्तो हुन्छ भने मेरो फाइटर जस्तो हुन्छ कि उनीहरू चाहिँ। गुरुले जति गल्ती गरे पनि गुरुको कुरा सुन्छ कि, त्यसलाई चाहिँ कन्ट्रोल गर भन्छु एउटा चाहिँ। अब ग्रेटर नक्सा चुच्चे नक्साको कुरा गऱ्यो भाइ, नेपाल आर्मी भनेको त्यो ग्रेट नेपाल आर्मी हो। अब तिम्रो सरकार हुँदाखेरि चाहिँ नेपाल आर्मी र होइन तिमीहरू गएर चाहिँ त्यहाँ एकपल्ट खडा भएर चाहिँ नेपालको झन्डा फरफराइदियो नि यार, प्लिज म हात जोड्छु, फरफराइदियो।